तिम्रो जस्तै बच्चाले घुमाएको रुख हो यो। त्यसपछि राम्रो हुने हो, आजको आजै बन्दैन। एकातिर हेर, हामी पहाडी बच्चा, सरकारी स्कुलमा पढ्ने बच्चाको हिम्मत हेर, हामीसँग हिम्मत छ क्या। यत्रो अभिभावक चाहिँ हुनुहुन्छ, हामीलाई हल्ला गर्ने हिम्मत हेर न हाम्रो। बोर्डिङकै स्कुलका बच्चा भइदिएको भए सास फेर्दा पनि टिचरले सोध्नुपर्छ, सास फेर म्याडम भन्ने। हामीसँग हिम्मत छ। Thank you so उठ्नु सक्दैन, उभिनसम्म सकेको छैन हेर। त्यही गर्दा हामी सरकारी स्कुल पढिरहेछौँ, हामीसँग दिमाग धेरै राम्रो भइसकेको छ, हामीसँग धेरै अनुभव सर म्यामहरू हुनुहुन्छ, उहाँहरूको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यो सिप, त्यो ज्ञान त्यो तिमीहरूसँग जाँदैछ, तिमीहरू माथिसम्म पुग्नुपर्नेछ, राम्रो गर्नुपर्ने, त्यसको लागि उहाँहरूले भनेको मान्नुपर्नेछ, त्यो चाहिँ राम्रो छ। बुवा आमाले हामीलाई सिकाउनु भयो सुरुमै, यो उमेरमा के गर्यौँ हामीले, त्यहाँबाट सुरुवात गर्दैछौँ क्या। बिस्तारै बढ्दै जान्छ, पानीलाई अब टुक्रेट भइहाल्यो। अब अहिले कोल्ड ड्रिङ्क्सतिर आइरहेको छ तिमीहरू, मलाई लाग्छ पेप्सी, कोक, फेन्टा, स्प्राइट। बिस्तारै हल्का खाऊ नि त, यति चाख्न भन्छ, खाऊ भन्छ है साथीले, यति खाऊ न भन्छ। बिस्तारै बिस्तारै पेट ठुलो हुन्छ भन्दा फेरि के गर्दैछ, हुस्कीतिर जाँदैछ। त्यसपछि जाने कहाँ हो जिन्दगी, सलाइनमा हस्पिटल भर्ना भएर मर्ने, अरू विकल्प छैन। त्यसको लागि हामी कुरा गर्दैछौँ कि हामीले सुरुवात यहीँबाट कम गर्नुपर्छ भन्दैछौँ। तिमीहरूको उमेर लाग्छ मलाई यहीँसम्म पुग्यो होला अब, होइन भनेको यसमा पुगेर रहेछ तिमीहरू। त्यसको लागि पनि हामीले कम गर्नु। यता यता हेर, यता हेर, तिमीहरू हेर्दै गर मलाई, म एकछिनपछि मेरो फेस चेन्ज हुँदै जान्छ है, हेर्दै गर तिमीहरू मलाई। अहिले यस्तो छ नि ट्याक्क, पछि दारी फेरि बिस्तारै हेर्दै जाऊ मलाई त्यहाँ। अनि नजिक गएर भन्छु, किन बुझेनौ तिमीले, पढ्न जानेनौ, बुझेनौ, फेरि सोध्नुहुन्छ उहाँले। तिमीलाई कहिले काहीँ गाह्रो साह्रो पर्दा फेरि घरमा ट्युसन पढाउने हो कि आमा बुवालाई भन्ने हो कि त्यो काम गर्नुहुन्छ। अनि भन्नुहुन्छ बल्ल मेरो स्कुलको विद्यार्थी सब पास भइरहेछ, 10 कक्षामा एसईमा यति जिपिए आइरहेछन्, 11मा यो राम्रो छन्, 12मा यो छन्। हामी यो कुरा गर्दैछौँ ताकि यो नियतले गर्दाखेरि मात्रै हो, सबै ठाउँमा एकै नाश हुँदैन। त्यसको लागि हामी छौँ। सबै दोष लगाइरहेछ हामीले अहिले, सरकारी स्कुल खतम, सरकारको स्कुलको हिसाबले सर म्याडमको मात्रै जिम्मेवारी हो। तिम्रो बुवा आमा पनि होला। बोर्डिङ स्कुलमा हेर, मम्मी बाबाले के गर्नुहुन्छ, पैसा दिएर स्कुल जानु पर्यो, त्यसपछि गइसकेपछि के गर्नु पर्यो, कपडा धोइदिनु पर्यो, टाइसँग धोइदिरहेछ, मजासँग धोइदिरहेछ। भनेपछि कहिले स्कुलमा आएर मेरो बच्चाले कस्तो पढ्यो भने तिम्रो बुवा आमाले सोध्नुपर्ने छ। सर म्याडमले यति धेरै मिहिनेत गर्नुभएको छ तिमीहरूको लागि, के हुन्छ, दोष लागेर हुँदैन। सङ्गत हेर न, सङ्गत बसेर सङ्गत के जो हल्ला गर्दैछ, कुछ कुछ कुरा गर्दैछ, कोही यता मुड्दैछ, मलाई थाहा छ को। तिमीहरूको एजमा म पनि त्यही बेला त्यस्तै गरेको थिएँ होला, त्यसको पछि त अहिले पनि लाग्छ त्यति बेला नगरेको अहिलेको ठाउँमा अझ ठुलो मान्छे बनिन्थ्यो जस्तो लाग्छ, भोलि तिमीलाई अझ ठुलो मान्छे बन्छ। त्यसको लागि पनि के हो, सङ्गत राम्रो हुनुपर्नेछ, पढेका साथीहरूसँग सङ्गत गर। हामीलाई थाहा छ एसईको बेलामा भन्छ राम्रो पढेको सरसँग साथ दिँदै सर पढेको विद्यार्थीसँग भन्छ, अनि आफूले पढाउन अरूको साथीहरू आउनु क्या तिमीसँग। त्यो हिसाबले कुरा गर्दैछौँ। जिन्दगी परिवर्तन टाइम लाग्छ, सोच परिवर्तन लाग्दैन। हेर त यहाँ के लेखेको छ यहाँ, यत्रो चिज हामीसँग छ क्या। यो भर्याङलाई सिधा बनाएर मात्रै माथि जाउँ न, एक फुर्की छ, बिल्डिङहरू राम्रो भइसकेको छ, रुमहरू छ। बोर्डिङ स्कुलमा हेर त अहिले टिनमा पानी परेको बेला टिनको आवाज छ, पानीको आवाज ठुलो स्तर पढेका छन् क्या, चुप लाएर बसेका छन्, सुनिरहन्, गाह्रो छ। हाम्रोमा सबै चिज बनिसकेको छ, राम्रो छ। त्यसले गर्दाखेरि हामीलाई हेर त, तिम्रो जिन्दगीमा सायद तिम्रो बुवा आँखा नदेख्ने भइदिएको भए तिमी यहाँ सायद आउँदैन थियो होला। तर यो सानो कति वर्षको होला, 2.5-3 वर्षको बच्चाले बुवा आमा देख्नुहुन्न, उसले हरेक दिन बिहानभरि बजार लान्छ अनि फेरि बेलुका बजारबाट घर ल्याउँछ, ताकि आमा बुवालाई पाल्न सकोस्। आमा बुवा तिमीहरूलाई सर म्याडमले अहिले तालिम जस्तो दिइराख्नु भएको छ, घरमा यो गर्नुपर्छ, अनुशासन हुनुपर्छ, पढ्नुपर्छ, राम्रो गर्नुपर्छ, खुसी हुनुपर्छ, खुसी भइसकेपछि राम्रो गर्नु सकिन्छ भन्ने छ। भोलि फेरि के हुन्छ जिन्दगी थाहा छैन, एसईमा पास भइँदैन, त्यसपछि इन्डिया जाने त होला, कुली काम गर्ने त होला भनेर बुवा आमाले अहिले भन्नु लागिसक्यो। त्यही भएर पढै बाबु, पढै नानी भनेर ताकि ए बाबु ज्ञानी छ, राम्रो छ भन्छ नि, चिन्छ उसलाई। उसँग जति बेला गीत गाउँथ्यो पैसा धेरै आउँथ्यो। जब बिरामी भयो, हस्पिटल भर्ना भयो, त्यति बेला उसको उपचार नपाएर उसको मृत्यु भयो। जब मृत्यु भयो त्यसपछि हजारीलाल उसमाथि चढाइरहन् राम राम सत्य, त्यसपछि अर्थ केही छैन। लागि जीवनमा तिमी जीवित छौ, राम्रो छौ, अहिले असल बन, अझ राम्रो बन, खुसी खुसी अगाडि बढ। हामीले राम्रोसँग थाहा छ, प्रतीक्षा गर्नुपर्ने छ क्या, तिमीहरू वेट गर न, त्यसपछि समय आउँदैछ, तिमीहरूको राम्रो बन्ने टाइम आउँदैछ।
यो सामान उनी भइसक्यो।
8 कक्षा पढ्छौ, 9 कक्षा पढ्छौ, राम्रो पढ्दै जाऊ, 10 कक्षा 11 भोलि ठुलो मान्छे बन्छ।
मम्मी छ त्यसो घुमाएर।
कहिलेकाहीँ त्यसको रिजल्ट हेर्छु, एसईको रिजल्ट आउँछ, एकजना बच्चाको रिजल्ट बिग्रिन्छ, फेल हुन्छ, ऊ तुरुन्तै अन the spot suicide गर्छ। भोलिपल्ट रिजल्ट आउँछ, त्यो मान्छे त पास भएर रहेछ क्या, लाइफ सकियो। प्रतीक्षा गर्नु आवश्यक छ, प्रतीक्षा गर्नुपर्छ। जीवन हेरेर बच्चा हामी सानो थियौँ क्या, यस्तै गर्थ्यौँ हामी, हेर त जहाँ पाए त्यही गर्थ्यौँ। अहिले ठुलो भयो फेरि हामी के गर्दैछौँ? बानी हेर, शौचालयको हालत हेर, रोकेर रोकिन्छ। यहाँ हेर, यहाँ लाज लाग्दैन? तर उहाँ बाजेर सिकाएर अब सिक्दैनन्, सिक्ने तिमीहरूले अब घरमा गएर भन्ने बुवालाई मम्मीलाई भन्ने हो शौचालयको हिसाबले। हेर त यहाँ, ए बाबा पिसाब गरेपछि पानी त हाल नि तिमी हो, कसले हाल्छ पानी? अनि भन्छ कति गनाएको, छि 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 छि। तिमीले पानी हाल, अर्कोले पानी हाल्छ क्या। त्यसले गर्दा आजबाट सुरुवात गर्नुपर्छ, चाहे स्कुलमा होस्, चाहे अफिसमा होस्, चाहे जहाँ होस्, घरमा होस्, पिसाब गरेपछि पनि के गर्नु पर्यो? पानी हाल्नु पर्यो। के गर्नु पर्यो अरे? कतिजनाले हाल्नुहुन्छ भन्नुहोस् त पिसाब गरेपछि पानी? Thank you so much. ताली बजाउनु एकचोटि ल। आजदेखि सबैले शौचालय गइसकेपछि पिसाब गरेपछि के गर्नु पर्नेछ? पानी हाल्नु पर्छ। अब हेर त हामी काँटा खुब मनपर्छ हामीलाई होइन, पानी रिजर्भ पनि खुसिक्क चिलाउँछ नि, यहाँ फुक्राउने त हो नि, खुसिक्क गनाउँदैछ उसले। अनि तिमीहरूलाई खुब मनपर्छ। वाउ, हेलो है। त्यसले गर्दा बाहिरको खानु नपर्ने कुरा गर्ने। धेरै मान्छे बिरामी छन्, सकिहाल्छु ल। धेरै मान्छेहरू बिरामी छन्। हेर हो, भोलि तिम्रो राम्रो ठाउँमा बिहा होला, तिमी राम्रो श्रीमती पाउला, श्रीमान पाउला, ठुलो पढाउला, डाक्टर इन्जिनियर, जीवनमा त्यस्तो काम दुःख गर्नु नपरोस् भन्छौ तिमीहरू। मान्दैन? सर्वप्रथम तिमीलाई धेरै मिहिनेत गर्नुभएको छ, हामीले फिल गर्नुपर्नेछ कि मेरो गुरुहरूले मलाई यति धेरै मिहिनेत गर्नुभएको छ। एकचोटि सम्झनु, तिमी 2 कक्षा पढेर सरले 3 कक्षा नपुऱ्याइदिएको भए तिमी अहिले पनि लाग्थ्यो मलाई 3-4 कक्षाकै हुन्थ्यो होला क्या। तिमी त मिहिनेत गर्नेवाला छैनौ। यहाँ आएका छौ, तिमीले मिहिनेत गरेका छौ, राम्रो गरेका छौ, तिम्रो आमाको हालत हेर, आमाले कति धेरै काम गर्छ होइन। लास्टमा त फुललाई पनि थाहा छैन क्या जीवनमा कता जाने भनेर। हेर त सक्यो, हेर त्यो खुट्टै नभएको मान्छे छ, उसले सधैँ कल्पना गर्छ क्या। सुन है, उसलाई कहिले के हुन्छ थाहा छ? सायद मेरो खुट्टा भइदिएको दौड, त्यति मात्र हो र। यहाँ हेर, उसका न हात छन् न खुट्टा छन्, न गफ गर्नेवाला छ, उसलाई गार्जेनसिप छ, अभिभावकले राम्रो गाइड गर्नुभएको छ। त्यसको लागि पनि हामी सँगै सँगै छौँ, हामीलाई थाहा छ। ठुलो चिज चाहिँदैन। आज एउटा हुमाउँछ, वाउ राम्रो गर न, बुवाको हिम्मत हेर न, यहाँ मेरो ठाउँमा बुवा हुनुहुन्छ र आँट आइरहेको छ, मेरो बाबा यो हुनुहुन्छ। अवस्था यस्तो छ हेर, आमाको हालत हेर। सायद तिमी पेटमा हुँदाखेरि यसै गरी धर्का तान्नुहुन्थ्यो, यो बच्चा कहिले जन्मिन्छ, 3 महिना 4 महिना 5 महिना हुँदै हुँदै 9 महिनाको जन्म्यो, यसै धर्का तानेर तिमी जन्मेको अवस्था हो। सायद आज तिमी यो अवस्था नभइदिएको अहिले तिमीहरू अवस्था यस्तो छ। त्यसले गर्दाखेरि यो अवस्थामा जन्मेको बच्चाहरू तिमीहरू हेर, त्यसले गर्दा पनि बुवाले भनेको मान्नुपर्ने छ, खुसीका साथ उहाँहरूसँग हुनुपर्छ। कसै कसैको आमाको पेट हेर्नु त्यसै निस्केका हौ तिमीहरू, गलत थियो, नजानेका डाक्टरले चिरेका थिए तिमीहरू आमाका पेटहरू, त्यसबाट तिमीहरू निस्क्यौ। कमसेकम आजकल तिम्रो अभिभावकले राम्रोसँग बिरामी भयो यहाँ जानुपर्छ। हामीसँग स्वास्थ्य पुलिस पालिकावाला चाहिँ हुनुहुन्छ, ताकि हरेक ठाउँ वडा वडामा हामीसँग संस्था छ, ताकि सुत्केरी हुने बेला भयो, गर्भवतीको बेलामा चेक गर्नुपर्छ, राम्रोसँग पखाउनुपर्छ भनेर यसरी प्लान गर्नुभएको छ। उहाँको लागि एकदम जोरदार ताली, एकदम जोरदार ताली धन्यवाद।